दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले के महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ, हामी सँगै रहनुहोला। अब सुरु गरौँ मुख्य मुख्य समाचार। खुर्सानीको धुलो हतियार हत्यादेखि कारागार विद्रोहसम्म 6 वर्ष कैद तोकिएका मोस्ट वान्टेड कार्की फेरि समातिए। सरकारद्वारा बजेट मार्फत कर प्रणालीमा व्यापक हेरफेर, कतिपय कर र शुल्क खारेज। बालेन शाहको मौन क्रान्ति, पुराना दलहरूको अन्त्य र नयाँ नेपालको जग। विश्वभर 1 अर्ब 30 करोड मानिस सुर्तीजन्य पदार्थको प्रयोगमा, 4 करोड बालबालिका समेत जोखिममा। राप्रपा नयाँ पार्टी गठनको होमवर्कमा, भाडाका सवारी साधनको वार्षिक कर वृद्धि। जहाँ प्रश्न त्यहाँ उठ्दैन, जहाँ प्रश्न गर्ने ठाउँ हुँदैन त्यहाँ सङ्गठन मौलाउँदैन, नेकपा एमाले केन्द्रीय कमिटिको निष्कर्ष। निर्माण सामग्री अभावले धुलीखेल खावा सडकको काम प्रभावित परेको अवस्था। सुनको मूल्य एकै दिन 20,500 रुपियाँले बढ्यो। जेनजी मुद्दा संसदमा उठाउँछु, सांसद शिवशङ्कर यादव। प्रचण्डको स्वास्थ्य अवस्था सुधार उन्मुख। प्रहरीको जागिर छाडेर श्रृङ्खलाबद्ध अपराध, जेनजी आन्दोलनको मौकामा कारागारबाट फरार कैदी फेरि समातिए। टिकटकर तुलसा अधिकारीलाई थाइल्यान्डबाट पक्राउ गरेर नेपाल ल्याइयो। श्रम स्वीकृत जारी नभएसम्म विमानस्थलमा नआउन अध्यगमनको अनुरोध। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब सुरु गरौँ बालेन्द्र शाहको क्रान्ति, मौन क्रान्ति कसरी चलिरहेको छ त। सच्चा जननायकको मौन क्रान्ति, कोलाहल चिर्दै देश बदल्ने प्रधानमन्त्री बालेन्द्र शाहको अद्भुत पूर्ण शक्तिमान भित्र पूर्णता र स्पष्टता भएको व्यक्ति सधैँ मौन बस्न रुचाउँछ। आत्मविश्वास र सुरक्षा व्यक्तिको कोहलपूर्ण प्रतिस्पर्धा भन्दा मौनता नै आफ्नो हतियार बनाउँछ। वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह ठिक त्यही स्वभावका प्रतिमूर्ति बन्न थालेका छन्। धेरैजसो धेरैलाई लाग्छ र लाग्न सक्छ बोल्नु नै शक्ति हो, तर वास्तवमा धेरै बोल्नु शक्तिको अपदस्थ मात्र हो। शक्तिको असली सागर र मौनता भित्र लुकेको हुन्छ, जहाँ अरूका कुरा सुन्ने धैर्यता हुन्छ। उनको कला आफैमा एउटा ठूलो ध्यान हो, जसले मानिसभित्र असीमित ऊर्जा र शक्तिको सञ्चय गराउँछ। मानिस जति अन्तर्मुखी हुँदै जान्छ उति नै बाहिरी संसारको निशर्त कोलाहल र झन्झटबाट टाढा रहन्छ। धेरै बोल्नेहरू बाहिर संसारमै अल्मलिरहँदा मौन रहने व्यक्ति भने भित्र भित्रै शक्तिशाली बनिरहेका हुन्छन्। फलत यस्तो व्यक्तिले निर्णय लिने नै इतिहासको अप्ठ्यारा र महान निर्णय बन्न सक्छ। शान्त मन नै शक्तिको सबैभन्दा ठूलो प्रमाण हो र बालेन शाह त्यसको जीवन्त उदाहरण पनि छन्। काठमाडौँ महानगरको मेयर पददेखि देशको प्रधानमन्त्री बदल्न समेत बालेन शाहको यही अटल मौनताले समग्र देशवासी मात्र होइन, दक्षिण एसियाकै कैयौँ कूटनीतिक र विशिष्ट व्यक्तित्वहरूलाई समेत प्रभावित एवं सद्भूत बनाएको छ। शब्दभन्दा पर रहेर अरूको कुरा सुन्ने, आफ्नो ऊर्जा सञ्चित गर्ने र उपयुक्त समयमा मात्रै बोलेर आफ्ना निर्णयहरूलाई अकाष्ठ साबित गर्ने क्षमता उनमा देखिन्छ। मौन रहने व्यक्ति भित्रबाट कति शक्तिशाली हुन्छ भन्ने कुरा बालेनले आफ्नो व्यवहारबाट प्रमाणित गरिसकेका छन्। आफैले आफूलाई सुन्ने र बुझ्ने भएकाले उनी बाहिर निशर्त र आलोचना आफ्ना विरुद्ध चलिरहेका चक्रव्यूहहरूको जवाब ओली वा गोलीको प्रतिष्ठा होइन, उनले एउटा सुधारात्मक तरिकाले दिने गरेको देखिएको छ। त्यसैले पनि प्रतिपक्षीहरूले आवाज उठाउन सक्ने कुनै ठाउँ देखिएको छैन। सुनको मूल्य एकै दिन 20,500 रुपियाँले बढ्यो। नेपाली बजारमा आज सुनको मूल्य ह्वात्तै बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज छापावाला सुनको मूल्य 20,500 रुपियाँले बढेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि सुनको भन्सार दर 10% वृद्धि गरेसँगै यसको असर बजारमा देखिएको छ। महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 3,11,100 रुपियाँमा कायम भएको छ। यसअघि गत जेठ 15 गते सुन प्रति तोला 2,90,600 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै 10 ग्राम सुनको मूल्य 2,66,720 रुपियाँ कायम रहेको छ, जुन दुई दिन अघि 2,49,049 रुपियाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको मूल्यमा पनि वृद्धि भएको छ। आज चाँदी प्रति तोला 5,345 रुपियाँमा कारोबार भएको छ।
जेठ 15 गते चाँदी प्रति तोला 5040 रुपियाँमा कारोबार भएको थियो। आज 10 ग्राम चाँदीको मूल्य 4583 रुपियाँ तोकिएको छ। किनभने यति बेला विलासी चिजहरूको वात्ती बढेको छ। यस वर्णमा पनि निकै महत्त्वपूर्ण जानकारीहरू हामीसँग प्राप्त भएको छ। कृपया हामीसँगै रहनुहोला। जहाँ प्रश्न गर्ने ठाउँ हुँदैन त्यहाँ सङ्गठन मौलाउँदैन। नेकपा एमाले र मिसन पार्टी जागरण नामको अभियान सञ्चालन गर्दै दलीय व्यवस्थामा जनता र दलहरू बीचको सम्बन्ध समधुर र विश्वसनीय हुनुपर्दछ। पार्टीको नीति, कार्यक्रम, कार्यदिशा, पार्टी विचार जनसमक्ष पुर्याउन विभिन्न अभियानहरू चलाउनु पर्दछ। तर नियमित प्रकृतिका कामहरू विषयमा अभियान केवल झमेला मात्र हुन सक्छन्। आयोजना गर्ने सङ्गठन र कार्यकर्ताहरूका लागि बोझ लाग्दछ। जिल्ला र पालिका स्तरमा बैठक गर्न त्यही तहका नेता कार्यकर्ता पंक्तिलाई पार्टीका नीति तथा वर्तमान अवस्थाबारे स्पष्ट प्रशिक्षण गर्न पनि अभियान नै सञ्चालन गर्नुपर्ने हुन्छ। तर अधिकांश पार्टीहरूको सञ्चालन सही ढङ्गले हुन सकेको छैन र नियमित पनि छैन। त्यस्तै पनि अहिले एमालेका नेता कार्यकर्ताहरू पार्टीको 11औं महाधिवेशनपछि नियमित हुन सकेका छैनन्। यसैबीच सम्पन्न आम निर्वाचनमा भएको अप्रत्याशित पराजयबाट सङ्गत ग्रिन सकिएको छ। पार्टी अध्यक्षको प्रतिकूल स्वास्थ्य तथा गिरफ्तारीको विषय पनि कार्यकर्ताहरूको मनोविज्ञान अझै छर्लङ्ग भइसकेको छैन। मङ्सिर 27 देखि 29 2082मा सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनको सङ्गठनात्मक जीवनमा एउटा नयाँ संरचना र अपेक्षा निर्माण गरेको थियो। तर त्यसले कोरेको बाटो, उठेका प्रश्न, देखिएका दरारहरूको वस्तुनिष्ठ, आत्मसमीक्षात्मक र गहिरो मूल्याङ्कन अझै भएको अनुभूति हुँदैन। महाधिवेशनपछि पार्टीभित्र देखिएको असन्तोष, अपेक्षाको भिन्नता र कार्यकर्ता बीचको विद्वान दूरीले सङ्गठनात्मक मनोवैज्ञानिक अझ उल्झिरहेको देख्न सकिन्छ। आज सङ्गठनभित्रै कार्यकर्ताहरूका धेरै प्रश्न छन्। नेतृत्वप्रति, निर्णय प्रतिक्रियाप्रति, अवसर वितरणप्रति र भविष्यको दिशाप्रति। तर ती प्रश्नहरूको संस्थागत उत्तर दिने संस्कार बलियो भएको देखिँदैन। परिणामस्वरूप अभियानमा उत्सव जस्ता देखिन्छन्, समाधानको प्रक्रिया होइन। अब नेकपा पनि एमाले फुटेर तीन टुक्रा हुन थालेको भन्ने कुरा प्रश्न देखिएको छ। त्यसैले पनि अब नेकपा एमाले भित्र झन पछि झन द्वन्द्व चलिरहेको छ। मौसम पूर्वानुमान, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले शनिबार राति लुम्बिनी र कर्णाली प्रदेशलाई एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जानकारी दिएको छ। महाशाखाका अनुसार हाल नेपालमा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी हिमाली र पहाडी भूभागमा साधारणतः बादली रही त्यहाँ लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षा पर्न सक्ने सम्भावना उत्तिकै रहेको छ। आज आइतबार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा लगायत कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागमा केही स्थानमा, फेरि मध्य प्रदेशका केही स्थानहरूमा पनि भारी वर्षा हुन सक्ने सम्भावना देखिएको छ भने आज हावाहुरी पनि चल्न सक्ने सम्भावना उत्तिकै रहेको छ। भोलि सोमबार देशको हिमाली र पहाडी भूभागमा थोरै स्थान तथा लुम्बिनी, सुदूरपश्चिम प्रदेशका तराई भूभागमा एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित मध्यम वर्षाको समेत सम्भावना रहेको छ। त्यसैले कृपया आफ्नो सतर्कता भने अपनाउन नबिर्सनुहोला। सरकारद्वारा बजेट मार्फत कर प्रणालीमा व्यापक हेरफेर, कतिपय कर र शुल्क खारेज समेत भएको छ। नेपाल सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत नागरिक र व्यवसायीलाई राहत दिने उद्देश्यले विगतमा लाग्दै आएको कतिपय कर तथा शुल्कहरू खारेज गरेको छ भने केही उल्लेखनीय कटौती गरेको छ। करको दायरामा व्यावहारिक बनाउने र आन्तरिक उत्पादन तथा डिजिटल अर्थतन्त्रलाई प्रोत्साहन गर्ने गरी कर प्रणालीमा यी नयाँ व्यवस्थाहरू अघि सारिएका हुन्। पेट्रोलियमको कर हरित करमा समायोजन, सुनको विलासितामा शुल्क हट्यो, नयाँ व्यवस्था अनुसार पेट्रोलियम पदार्थमा लाग्दै आएको प्रति लिटर 10 रुपियाँ पूर्वाधार विकास कर र प्रति लिटर 4 रुपियाँ सडक मर्मत तथा सुधार दस्तुर पूर्ण रूपमा खारेज गरिएको छ। तर विगतमा ती दुवै शीर्षकमा लिइँदै आएको करलाई अहिले हरित कर ग्रीन ट्याक्समा समायोजन गरेर दर भने केही बढाइएको छ। त्यस्तै उपभोक्ताका लागि राहत मिल्ने गरी सुन तथा सुनका गहना बिक्रीमा लाग्दै आएको 2% विलासिता शुल्क सरकारले पूर्ण रूपमा हटाएको छ। अब त्यसको सट्टा केवल 0.5% मात्र सिप प्रबन्धन शुल्क लाग्नेछ। सूचना प्रविधि CDAR र कृषि क्षेत्रमा विशेष सहुलियत। बजेटले द्रुत गतिमा फस्टाउँदै गरेको सूचना प्रविधि क्षेत्रलाई आकर्षित गर्न विशेष व्यवस्था गरेको छ। अबदेखि सूचना प्रविधि क्षेत्रमा कार्यरत कर्मचारीहरूले नगदको सट्टा पाउने स्वेट इक्समा पनि सेयरिङमा अब सबै व्यवस्था मिलाइएको छ। अब यो कार्यान्वयन कति हुन्छ त्यो अहिले भन्न सक्ने अवस्था छैन, तर सरकारले जे होस् राम्रो ल्याएको छ। बजेटको नीति निर्माण एकदमै राम्रो छ, तर त्यसलाई अब कार्यान्वयन गर्दा के कसरी जान्छ, के हुन्छ भन्ने कुरा अहिले भन्न सक्ने अवस्था छैन। अब लागौँ टिकटकर तुलसा अधिकारीलाई थाइल्यान्डबाट पक्राउ गरेर ल्याइएको छ। टिकटकर तुलसा अधिकारीलाई थाइल्यान्डबाट पक्राउ गरेर नेपाल ल्याइएको छ। उनलाई अहिले ललितपुर प्रहरीको हिरासतमा राखिएको एसपी गौतम मिश्रले जानकारी दिएका छन्। उनी विरुद्ध 6,52,29,075 रुपियाँ ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। उनी भागेर विदेश गएको खुलेपछि रेड नोटिस जारी गरिएको थियो। उनी विरुद्ध प्रहरी वृत्त सादो बाटोमा ठगी तथा आपराधिक विश्वासघातको कसुरमा गत साउनमै उजुरी परेको थियो। उजुरीका अनुसन्धानको क्रममा खाता जाँच गर्दा ठूलो रकमको कारोबार भेटिएको सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान अघि बढाइएको थियो। सादो बाटो स्थित हाम्रो अटोमोबाइल्सका सञ्चालक कुमार चिमो रियालले तुलसामाथि सादो बाटोको प्रहरी वृत्तमा जाहेरी दिएका थिए। अधिकारीले भने फरार थिइन्। अधिकारी फरार थिइन्। अहिले भने इन्टरपोल मार्फत उनलाई पक्रेर लिएको छ। उनको सबै चिजहरू अब के हो कसो हो भन्ने कुरामा सबै अब छानबिन हुनेछ। उनलाई अहिले प्रहरी हिरासत गौशालामा राखिएको छ। त्यसपछि अब छानबिन प्रक्रिया अगाडि जाने प्रहरीले।